आउनुभयो हो कि सम्बोधनै गर्न आउनुभयो?
हामी सम्बोधन गर्न आएको हो। यहाँ चाहिँ धेरै पीडितहरू देखिसकेपछि हाम्रो चाहिँ यसो कोही पीडित हुनुहुन्छ सोधेपछि उहाँहरू साँच्चीकै पीडित हो भने सरकारले छानबिन गरेर उहाँलाई न्याय दिनुपर्छ। जो पीडित होइन उहाँहरू त्यत्तिकै बस्नु भएको नि यो टेन्ट हटाएर उहाँहरूलाई घरतिर जानलाई त्यो माहौल बनाइदिनुपर्छ।
किन होला पुराना सरकार हुँदाखेरि यही माइतीघर नै जनताहरू हुन्थे, अहिले पनि फेरि यही माइतीघरमा छन्। यो माइतीघर कहिले खाली नहुने हो?
माइतीघर कहिले खाली नहुने त अब जनतालाई बार बार पीडाहरू आउँछ, पीडा भएपछि आउँछ। न्यायको लागि त मान्छे चाहिँ हिँड्नै पर्छ होइन। त्यो कारणले उहाँहरू आउनु भएको छ, उहाँहरूको चाहिँ न्याय हुनुपर्छ, सरकारले न्याय दिनुपर्छ।
जी, श्रम संस्कृति पार्टी सरकारमा भयो भने यो खाली हुन्छ मान्ने थियो।
श्रम संस्कृति पार्टी सरकारमा भयो भने यति साह्रो पीडितले दुःख पाउँदैनन्, न्याय पाउँछन्।
अहिले धेरै पाइरहेछन्, अहिले धेरै
हो,
छिटो न्याय पाउँछ।
पाइरहेछन्।
हामी यिनै गरिब दुखीको, हामी गरिब दुखीको पक्षमा, यिनै बेसहाराको पक्षमा, यिनै अन्ध अपाङ्ग अशक्त ज्येष्ठ नागरिकको पक्षमा नै बोल्ने हाम्रो पार्टी हो। हामी भुइँ मान्छे, एउटा भुइँबाट जन्मेको, एउटा माटोमा उत्पादन भएको, एउटा आफ्ना हात पाखुरा र खनी खोस्री गरेर जन्मिएको हाम्रो पार्टी हो। यो हाम्रो कुनै तामझाम, कुनै हाम्रो सेवा सुविधा हामीलाई केही चाहिँदैन। अहिले पनि हामी हिँडेर सदनबाट आइरहेका छौँ। हामीलाई त्यस्तो सुविधा केही चाहिँदैन। हामी जति पनि काम गर्छौँ जनता र देशको स्वाधीनताको पक्षमा हामी काम गरिरहेछौँ। हामी जनताको पक्षमा सधैँ लडिरहनेछौँ।
मानिसहरू न्यायको लागि भन्दै, मानिसहरू न्यायको लागि भन्दै सडकमा आउनु भएको छ।
तपाईँहरूले आश गर्नु भएको छ कि नै? तपाईँहरूले आश गर्नु भएको छ कि नै?
खास गरी आज न्यायालयमा विगतको लामो समयदेखिको एउटा न्याय क्षेत्रको चाम भत्किएर डाक्टर मनोज कुमार चाहिँ शर्मा चाहिँ प्रधान न्यायाधीश हुनुभएको छ।
कुमार शर्मा।
तपाईँहरूको आधिकारिक धारणा के हो यो विषयमा? तपाईँहरूको सरकारलाई समर्थन हो कि यो विषयमा तपाईँहरूको सरकारप्रतिको धारणा के हो, प्रश्न बताइदिनुहोस्।
यस्तो छ, त्यो विषयमा हामी अब खासमा हामी अहिले यो पीडितहरूको पक्षमा छौँ हामी, होइन। त्यो अब प्रधान न्यायाधीश कसले कसलाई बनायो, उहाँहरू सत्ता पक्षमा हुनुहुन्छ, उहाँका आफ्नै केही होलान्।
तर यी पीडितहरू पनि कतिपय सर्वोच्चका मुद्दाहरू छन् कि अब फैसला गर्दा मनोज कुमारले नै गर्नुहुन्छ।
त्यो बाँकी हामी त्यो बाहिर
यो पीडितहरूको न्याय भनेको चाहिँ न्यायालयसँग जोडिन्छ, हजुरहरू माननीय हुनुहुन्छ, त्यो कारणले यो कुरा तपाईँहरूले पनि बुझ्नुपर्छ। त्यो कारणले गर्दा यो विषयमा चाहिँ तपाईँहरूको धारणा के हो भन्ने कुरा मैले प्रश्न जोडेको कि।
हाम्रो धारणा त जो आए पनि राम्रै हुन्छ होइन। किनभने अलिकता हाम्रो धारणा के हो भने जस्तै कबाट जानुपर्ने ठाउँमा एकैचोटि कहाँ गयो ग र
घमा पुग्यो, घ
ग भनेको चाहिँ।
क ख ग घ घमा पुग्यो, चारमा पुग्यो नि त।
घ
त्यो कारणले त्यति मात्रै आपत्ति हो, अरू त जो आए पनि हाम्रो लागि राम्रो काम गरोस् भन्ने।
भनेपछि मनोज कुमारको नियुक्ति आपत्तिजनक छ, सिफारिस अर्थात् अहिले पद बहाल हुनुभएको छ, उहाँको विषयमा तपाईँहरूको पार्टीको तर्फबाट चाहिँ धारणा, स्पष्ट धारणा भनेको उहाँ हुनु हुँदैन थियो भन्ने छ, होइन त?
उहाँ हुनु हुँदैन थियो भन्दा पनि अब नम्बर बाई जानु पर्थ्यो भन्ने मात्रै हो हाम्रो। अब जो होइन।
वरिष्ठताको आधारमा यस्तो छ। त्यो पनि अब के छ भन्दा श्रम संस्कृति पार्टी हामी थोरै छौँ, 7जना थियौँ। हामीले सम्माननीय उपसभामुख पद हाम्रो श्रम संस्कृतिबाट जानु गएर हामी 6जना छौँ। अब उहाँहरू 182जना हुनुहुन्छ, होइन, 182जना हुनुहुन्छ, झन्डै 2/3 बहुमत सरकारमा हुनुहुन्छ। र उहाँले किन प्रधान न्यायाधीशलाई मनोज कुमार शर्मालाई राख्नुभयो, त्यो उहाँहरूले दिने प्रश्नको उत्तर उहाँले दिनुहुन्छ। हामीसँग।